नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ HD YouTube media र म आज छु गढवा 6 गढवामा अवस्थित जनता माध्यमिक विद्यालयमा रहेको छु। यसको स्थापना 2017 सालमा भएको थियो भने यति बेला त्यो बेलादेखिको स्कुल अहिले चाहिँ निकै डेभलप पनि भएको छ। र यति बेला विशेष गरेर म एउटा शालिगलाई देखाउन चाहन्छु यहाँनिर। र यहाँनिर शालिगमा चाहिँ यसलाई चाहिँ वार्षिक उत्सवको दिनमा समारोहमा चाहिँ स्थापना भएको जस्तो पनि लाग्यो। र यति बेला यो श्री जनता माध्यमिक विद्यालय गढवा 6 देउखुरी दाङ र स्थापना यसको 2017 रहेको थियो भने स्वर्गीय श्री विश्वेश्वर चौधरी विद्यालय संस्थापक हुनुहुँदो रहेछ र उहाँको नाममा यो शालिगलाई स्थापना गरिएको छ। र उहाँको जन्म भएको थियो 1965मा भने उहाँको मृत्यु भएको थियो 2046मा र 64औं वार्षिक उत्सवको समारोहमा शालिग अनावरण मिति रहेको थियो 2081 8 महिना 5 गते रहेको थियो। र यो श्री विश्वेश्वर चौधरीको सम्झनामा चाहिँ यो शालिगलाई बनाइएको छ। यति बेला यो मूर्ति चाहिँ हाम्रो जनता माध्यमिक विद्यालयमा देख्न सकिन्छ भने यतातिर यो देखिराखेको भाग चाहिँ यो भाग यो चाहिँ त्यो बेलादेखिको स्कुल हो। त्यो बेलामा टक्क लगाएर यस्तो राम्रो, पहिला त्यति व्यवस्थित पनि त थिएन पुरानो होइन, त्यो बेलामा यस्ता स्कुलहरू देउखुरीमा धेरै हेर्न पाइन्छन्। विशेष गरी यो हेर्नुहोस्, भित्ताहरू निकै यो चाहिँ अलि कालो कालो टाइपको भइसकेको छ। यो धेरै पानी झरी बर्खा भएर पनि होला सायद त। सम्भवतः यो जनता माध्यमिक विद्यालय चाहिँ निकै व्यवस्थित र परिवर्तन भइसकेको अवस्था छ। जनता माध्यमिक स्कुलबाट यहाँ पढ्ने त्यो बेलाका विद्यार्थीहरू ठुला ठुला मान्छेहरू भइसकेका छन्। यहाँका शिक्षकहरूले पढाएका विद्यार्थीहरू निकै ठुला ठुला भइसकेका छन् र यहाँबाट धेरै विद्यार्थीहरू उत्पन्न भइराखेका छन्। विशेष गरेर देउखुरीभित्रमा रहेका चाहिँ जति पनि स्टुडेन्टहरू, बालबच्चाहरू छन्, उनीहरूले पठन पाठन गर्ने ठाउँ अहिले निकै व्यवस्थित छ। यतातिर यो इङ्ग्लिस कोचिङहरू पनि हुने रहेछ, बच्चाहरूको लागि राम्रो छ। र अर्को कुरा व्यवस्थित के छ भनेपछि यहाँनिर जनता स्कुलमा चाहिँ विद्यार्थीहरूलाई ल्याउन लैजानको लागि चाहिँ यहाँ बसको पनि व्यवस्था रहेछ। र यो चाहिँ कार्यालय माथि चाहिँ कार्यालय रहेको छ भने यति बेला यो बिरुवाहरू पनि निकै राम्रा छन्। यहाँनिर यिनी सबै चिजहरू राम्रो देखिन्छन्। स्कुलमाहरूमा पनि अझ कलरहरू भरेर निकै व्यवस्थापन गरिदिनु भएको छ। र विशेष गरी म चाहिँ आज यहाँनिर आइसकेपछि राम्रो राम्रो अब ठाउँलाई अलिकति आफ्नो पढेको स्कुललाई पनि संरक्षण गर्नु तपाईँ हाम्रो पनि दायित्व हो। यहीँबाट शिक्षा सिकेर हामी धेरै ठाउँमा पुग्यौँ, धेरै राम्रा राम्रा मान्छेहरू उत्पन्न भए, यहाँबाट पढाइ लेखाइ गरेर अति राम्रा विद्यार्थीहरू पनि सिर्जना भए। र त्यसै गरेर ती भए सँगसँगै अहिले चाहिँ जनता माध्यमिक विद्यालय चाहिँ निकै परिवर्तन अनि डेभलप भइसकेको अवस्था छ। र यो दृश्यलाई मैले यति बेला देखाइराखेको छु। यति बेला चाहिँ यो जनता स्कुलको प्राङ्गणमा भइसकेपछि चाहिँ यो चाहिँ माथिको कार्यालय रहेको छ। र यतातिर यो त्यो पनि पहिलातिरकै स्कुल हो। यतातिर अहिले कलरहरू गरेर त्यहाँनिर स्टेजहरूको व्यवस्था भएको छ। गेटहरू पनि राम्रो बनेको रहेछ। र यति बेला यो भिडियो बनाउँदैछु म चाहिँ। र विशेष गरेर अब यो कति बजे बन्द हुन्छ, कति बजे खुल्छ सर?
यो त बिहान 9 बजे
बिहान 9 बजे, साँझ कतिखेर?
अब साँझ यही 4-5
4-5 बजे बन्द भइहाल्छ होइन, अफिसको कामले गर्दाखेरि।
अब टिचरहरू जानु र रिजल्ट बनाउनु पर्यो।
ए रिजल्टको तयारी पनि छ होइन?
हजुर।
त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ जनता स्कुल निकै परिवर्तन छ, विकास पनि धेरै राम्रो भएको छ। यतातिर तारबार पनि गरिएको छ, संरक्षण राम्रो भएको छ। विद्यार्थीहरू आवत जावतको लागि चाहिँ बसको पनि व्यवस्था रहेछ। सो यो सर्ट खालको भिडियो चाहिँ बनाएँ र भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर अझ धेरै अगाडि बढाइदिनु होला भन्न चाहन्छु। सर त्यो देखाउनु न एकचोटि। यतातिर गेटको यो राम्रो व्यवस्थित छ, गेटको दाइ हुनुहुँदो रहेछ। हामी चाहिँ यो भएर यति बेला देखायौँ। र कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। Thank you.